मित्रहरू गुड मर्निङ। अहिले चाहिँ म धरान 20को यो नमुना टोल जनजागरण आधारभूत विद्यालय धरानको उपमहानगर वार्ड नम्बर 20मा आइपुगेको छु र यहाँ वृक्षारोपण कार्यक्रम चलिरहेको छ र म पनि वृक्षारोपण सकौँ भनेर चाहिँ एकछिन यो भए चाहिँ छ नि
माथिको छ नि हेर्नु सब के हेर्नु न, ठाउँमा भएको यो हो क्या यो।
नजाग्ने हो त है, तर जाग्छ होला, बिरुवा छ यहाँ ल। माननीय हर्क साम्पाङ आफै पनि अहिले चाहिँ वृक्षारोपणमा लाग्नु भएको छ। यो विशेष गरी चाहिँ यो विद्यालय क्षेत्रमा विद्यार्थीहरूको लागि शीतल पनि हुने, प्लस चाहिँ यहाँ फलफुलको बिरुवाले चाहिँ विद्यार्थीहरूलाई किसिमको चाहिँ टिपेर खाने अथवा रमाइलो किसिमको एउटा वातावरण क्रिएट गर्न पनि यो वृक्षारोपण गर्दै हुनुहुन्छ।
पर्दैन हो मलसल पनि।
यहाँ चाहिँ माननीयज्यू आफै आएर नमुना टोललाई वृक्षारोपण गर्ने क्रममा हुनुहुन्छ र चाहिँ यहाँ चाहिँ धेरै स्थानीय जनताहरूले
के अरे?
बिरुवा रोप्नलाई खाल्डो खन्नु भयो हो।
हजुर,
तपाईँको घर चाहिँ यहाँ नजिकै।
मेरो घर यहीँ। हजुर, यहीँ हो।
साह्रै साह्रै गहिरो त गरिराख्नु पर्दैन, यतिको भए पनि हुन्छ। सबै उ गर्ने होइन नि त। हुन्छ भाइ, हुन्छ, यो लुज बनाउनु पर्छ कि।
हाम्रो केन्द्रीय प्रवक्ता
धेरै त नरहेछ है बिरुवा चाहिँ।
ज्यू पनि बिरुवा रोप्नुलाई खन्दै हुनुहुन्छ। राम्रो पूर्वबाट लाग्छ अहिले 84को लागि मेयर रामबहादुर राई पनि वृक्षारोपण आउनु भएको छ। यता मजदुर सङ्गठनको अध्यक्षज्यू
आज बिहानै हाम्रो मान्यज्यूको पहलमा चाहिँ लागेको छौँ।
वृक्षारोपण हो नि त।
वृक्षारोपण यहाँ उहाँले चाहिँ यो लिची रोप्ने भनेर अस्तिको दिनै हरियालीको कार्यक्रममा भन्नुभएको थियो कि, अनि यो फर्मबाट ल्याएर यता बाहिर चाहिँ 350 रुपियाँ गोटा भन्दो रहेछ, तल चाहिँ 70 रुपियाँ गोटा पाइँदो रहेछ तररा फर्मभित्र चाहिँ।
हजुर, फार्ममा चाहिँ है
अनि त्यो भएर अनि रत्न म्याममा गएर अस्तिको दिन ल्याएर घन्टाघरमा राखेको, मर्नु त मरेन रहेछ आज।
यति छिटो त मर्दैन बिरुवाहरू।
मर्दैन रहेछ।
मित्रहरू गुड मर्निङ। अहिले चाहिँ हामी धरान 20को यो विद्यालय क्षेत्रमा छौँ। अहिले माननीय हर्क साम्पाङज्यूले चाहिँ यहाँ वृक्षारोपण गर्ने भन्नुभएको छ।
ल ल आउनुहोस्।
यो चाहिँ जनजागरण आधारभूत विद्यालय धनुपार महानगर वार्ड नम्बर 20 नमुना टोल प्रदेश नम्बर 1 क्षेत्रमा छौँ अहिले हामी। र बिरुवा बोकेर जाने क्रममा माननीय हर्क साम्पाङ हुनुहुन्छ। म नि एउटा बिरुवा बोकेर लान्छु। 1 लिटर जति हाल्नु न, लु भयो। हाम्रो केन्द्रीय प्रवक्ताज्यू अहिले पानी लाउँदै हुनुहुन्छ बिरुवा रोपिसकेपछि।
मजाले मल पनि हाल्यो, पानी पनि हाल्यो। ल लिची आम सबै फल्ने अब यहाँ मजाले भिजोस् बिरुवा। तल तल रुट्समा हाल्ने होला होइन, रुट्समा मजाले जाओस्। अहिले पानी नपरेको।
यो नरिवल रोप्नको लागि यो त्यहाँदेखि थुप्रो थुप्रो कति 300-400 नै माथितिर रोपिएको थियो। अब यस्तो हालत छ होइन, अब के गर्ने, काम गर्दैन। अहिलेको नगरपालिका चलाउने साथीहरू छ नि, कामै नलाग्ने, यति नाथे संरक्षण गर्न सकेन है। यो विष्णु पातुका जाने बाटोमा यताभरि उता पर पनि अब आउनुहोस्, यहाँ म देखाउँछु। यहाँ हेर्नु, यहाँ हालत होइन, यहाँ हालत यो खालको छ। यहाँनिर पनि अब थियो यी होइन, बिजोग छ हालत, यति पनि गर्न सकेन होइन। यहाँ ट्याङ्कर गाडी नदिने, पानी लाउने, अनि यो नस्यार्ने भन्ने रहेछ अहिलेको।
मल आएको थियो होला, यता ल्याउनुहोस् न मल है बरु।
लु यो चाहिँ ट्याक्कै बाँच्नु पर्यो है। बाँचेर यहाँ पढ्ने